अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव नेपालमा कसरी परिरहेको छ र अझै थप कसरी अगाडि जानेछ, यसको विश्लेषण, यसको भूमिकाको बारेमा नेपाली काङ्ग्रेसले आफूलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले अगाडि लग्नुपर्ने अवस्था छ। पार्टी बाहिर हामीले गठबन्धनका आधारमा निर्वाचन गर्यौँ, सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित भयौँ, तथापि सरकारको नेतृत्व निरन्तर रूपमा हामीले कहिले माओवादी कम्युनिस्ट, कहिले एमाले कम्युनिस्टलाई दिइरहेका छौँ। यद्यपि वैचारिक रूपमा हामी कम्युनिस्टभन्दा धेरै टाढा छौँ, धेरै फरक स्थानमा छौँ। हाम्रो प्रतिस्पर्धा विचारका आधारमा, व्यवहारका आधारमा कम्युनिस्ट पार्टीसँग नै हुने हो। कहीँ नेकपा एमालेसँग रहला, कहीँ नेकपा माओवादीसँग रहला, तथापि हामी सत्ता सञ्चालनका क्रममा सहयात्रीको रूपमा हिँडिरहेका छौँ। यो हाम्रो आवश्यकता होइन, यो हाम्रो बाध्यता हो। यो संसदको सङ्ख्याको आधारमा आइपरेको बाध्यता हो। त्यसैले यस्तो अवस्थामा हामीले नेपाली जनताले चाहेको ढङ्गले विकास निर्माणका कामहरूलाई अगाडि लान सक्ने कि नसक्ने, यस्तो अवस्थामा आज नेपाली काङ्ग्रेसका प्रति लक्षित गर्दै, पुराना दलका प्रति लक्षित गर्दै, पुराना दलहरूले कामै गर्न सकेनन्, पुराना दलहरू आचरणमा, सुशासनमा स्पष्ट छैनन्, पुराना दलहरू अब निकम्मा भइसके, अब हाम्रो पालो आयो भनेर एउटा नयाँ भाष्य निर्माण गर्दै राजनीतिको मूल्य मान्यता भन्दा बाहिर आलोचनाको संस्कृति बोकेर विचारहीन, सिद्धान्तहीन, तथ्य र तथ्याङ्कहीन ढङ्गबाट सामाजिक सञ्जालमा निरन्तर नेपाली काङ्ग्रेस पार्टी र यो सङ्गठनलाई आक्रमण गर्ने जमात अहिले देशमा अगाडि बढिरहेको छ। तथापि नेपाली काङ्ग्रेस पार्टीको इतिहास आज संसारमा यो पार्टीको जस्तो इतिहास कुनै पनि पार्टीको छैन। एउटै राजनीतिक दलले सशस्त्र आन्दोलन पनि गरेको, एउटै राजनीतिक दलले शान्तिपूर्ण आन्दोलनको नेतृत्व पनि गरेको, एउटै राजनीतिक दलले मुलुकमा चलिरहेको द्वन्द्वलाई पूर्ण रूपमा व्यवस्थापनको नेतृत्व पनि गरेको संसारमा अरू कुनै पनि राजनीतिक दल छैन। आज नेपाली काङ्ग्रेसले लिएको आदर्श, सिद्धान्त र नीति संसारमा उत्कृष्ट व्यवस्थाको रूपमा, उत्कृष्ट सिद्धान्तको रूपमा स्थापित छ। त्यसैले हामीले आज कहीँ पनि निराशा छाउनु पर्ने अवस्था छैन। विचारमा हामी अरू दलभन्दा, अरू पार्टीभन्दा उत्कृष्ट छौँ। व्यवहारमा हामी निरन्तर अनुशासित, कर्तव्यनिष्ठ, जनताप्रति उत्तरदायी र सुसङ्गठित भएर जनताको अधिकार, जनताको विकास निर्माण प्रतिको, जनताको आय आर्जनको चाहिँ पक्षमा निरन्तर लाग्ने गरी लागिरहेका छौँ। नेपालको मध्यम वर्गको हितका लागि, नेपालका युवाहरूको हितको लागि नेपाली काङ्ग्रेस पार्टीले जसरी आफ्नो नीति लिएको छ त्यो अरू कुनै पनि दलले लिएको छैन। यस्तो अवस्थामा हाम्रा व्यवस्थाका विरुद्धमा बोल्ने जमातहरूलाई हामीले स्पष्टसँग भन्न सक्नुपर्छ, व्यवस्थामा कुनै समस्या छैन। संविधानमा भएका समस्याहरू समाधानमा पार्टी र यो सरकारले आफ्नो निर्णय लिइरहेको छ। आफ्नो दृष्टिकोणलाई नेपाली जनता सामु राखिसकेको छ। यस्तो बेलामा हामीले यति मात्र भन्न सक्छौँ, व्यवस्थापनमा केही समस्या हुन सक्छ। व्यवस्थामा होइन, व्यवस्थापनमा भएका समस्याहरूलाई व्यवस्थाको समस्या भनेर उजागर गर्नेहरूलाई हामीले चोटिलो जवाब दिनुपर्ने अवस्था छ। म यति कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। अरू म धेरै कुराहरू भन्न चाहन्न। रामेछापमा रहेको 8वटा पालिका 64वटै वडाहरूमा तपाईँहरूले जुन पार्टी सङ्गठन गरिरहनु भएको छ, म यो रामेछापको सम्मेलन मार्फत तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु पार्टीका साथीहरूलाई। तपाईँहरू अझै एकताबद्ध भएर आफूभित्र रहेका मसिना कुराहरूलाई, आन्तरिक कुराहरूलाई, व्यक्तिगत कुराहरूलाई आपसी छलफलको माध्यमबाट व्यवस्थित गर्दै पार्टीको आन्तरिक जीवनलाई एकताबद्ध ढङ्गले, सङ्गठित ढङ्गले अगाडि बढाउनका लागि म तपाईँ साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा रामेछापको यो सम्मेलनले यो तीनटा सरकार मध्येको जनतासँग अत्यन्त निकटतम रहने सरकार हो। यो स्थानीय सरकार जनताको दैनिक जीवन स्तरमा पर्ने हरेक समस्याहरूमा निरन्तर क्रियाशील रहन आवश्यक छ। यहाँ नागरिकताको समस्याहरू, यहाँ बिरामीका समस्याहरू, यहाँ खानेपानी, ढल, बाटो, सडक, स्वास्थ्य, शिक्षाका समस्याहरू, यहाँ जनतालाई पर्याउने हरेक किसिमका समस्याहरू समाधान गर्न स्थानीय सरकार निरन्तर लागिरहनु पर्ने अवस्था छ। तर यस्तो अवस्थामा सरकारको बजेट स्थानीय सरकारले आफ्नो आय आर्जनको जम्मा जम्मी 9-10% मात्रै आम्दानी गर्न सक्छ, राजस्व लिन सक्छ। बाँकी 6-7% प्रदेश सरकारले आम्दानी लिन सक्छ र करिबन 84% राजस्व सङ्कलन केन्द्रीय सरकारले गर्छ। यस्तो अवस्थामा स्थानीय सरकारले जनताले चाहेको ढङ्गले सबै समस्याहरू समाधान गर्ने क्रममा क्रियाशीलता लिन सक्छ, त्यसको नेतृत्व लिन सक्छ, त्यसको आवाज उठाउन सक्छ, तर भनेकै समय सीमाभित्र समाधान गर्न सक्दैन। यस निम्ति प्रदेश सरकारको सहयोग र समर्थन स्थानीय सरकारलाई आवश्यक छ। केन्द्रीय सरकारको सहयोग र समर्थन स्थानीय सरकारलाई आवश्यक छ। त्यसैले त्यसपछि मात्र यहाँका कृषिका समस्याहरू, चाहे तपाईँको जुनार खेतीमा आधुनिकीकरण गर्ने कुरा होस्, चाहे तरकारी खेतीमा आधुनिकीकरण गर्ने कुरा होस्, चाहे यहाँको परम्परागत खेतीमा मल, बिउ, कृषि औजार, सिँचाइका कुराहरूमा समाधान गर्ने कुरामा किन नहोस्, अनि मात्रै स्थानीय सरकारले भूमिका निर्वाह गर्न सक्छ। म तपाईँहरूलाई तपाईँको छिमेकी जिल्लाको पार्टीको साथीको हैसियतले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीभित्रका तपाईँका हरेक क्रियाकलापमा पनि म नजिक बसेर तपाईँहरूलाई सघाउन तयार छु। म तपाईँहरूको सम्मेलन मार्फत वचनबद्धता व्यक्त गर्न चाहन्छु। यहाँभित्रका भौतिक पूर्वाधार विकासका काममा पनि रामेछाप जिल्लालाई म आफ्नै जिल्लाको हैसियतले तपाईँहरूलाई नजिक बसेर सघाउन तयार छु। म तपाईँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।